हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। आज पनि नयाँ भ्लगमा स्वागत छ। म चाहिँ पर्वतमै छु। आज यहाँ फलेवासतिर जाने हो। गाडी चाहिँ कुरेर बसेको छु। यहाँ चाहिँ मलाई छोड्न पनि कुकुर पनि आएको छ कि अर्जुन, कुकुर आएको छ मलाई छोड्न चाहिँ। आज प्यारो छ कि छोड्न हिँडेको नि कुकुर। जाउँ घर जाउँ। म गाडीमा चढेपछि चाहिँ घर जान्छ। र आज चाहिँ 13 गते है, 10 गते आएको थिएँ। 2 दिन चाहिँ बसेर चाहिँ फलेवासतिर हिँडेको छु। चाहिँ पाङराङ भन्ने ठाउँमा चाहिँ म छु। जे होस् दामी छ क्या। कुकुरले कुरेर बसेको छ। गाडी चाहिँ कति बेला आउँछ पनि थाहा छैन। क्या मजाले लस्करै घरहरू छन् नि होइन, दामी खालका क्या। Okay, keep watching guys. बाहिर बुटमा बसेर चाहिँ हामी लागेका छौँ। बाटो चाहिँ लास्टै छ क्या, अप्ठ्यारो। उठेर चाहिँ भिडियो गराउनै सकिएन है। होस्, रमाइलो छ दिन। सुन्तला चाहिँ दामी छ कि यतातिर। बाटो पनि खतरा अप्ठ्यारो छ। सुन्तला फलिसकेको छ।
माइला कहाँ हो त्यहाँ रेडी बनाएर है।
बाटो चाहिँ यस्तो अप्ठ्यारो छ बाटो पनि। चाहिँ बाहिर खोलामा छौँ। बाटो यस्तो अप्ठ्यारो छ कि
पल्लोबाट जाने हो। अनि हामीले कहाँ छोड्यो, कहाँ छोड्यो?
कच्ची बाटो छ गाउँको। ठिकै छ कतिको।
हो।
साउरो बाटो छ कि पहिरो पनि गएको छ।
छिटै आउनुपर्छ क्या।
बाटो खतम छ।
के आइन्छ हामी?
काम अर्कै यता टिकट बनाउनु पऱ्यो, मलाई औँठी बनाउनु पऱ्यो बेलाको।
छिटो छिटो सक्नु। छिटो सक्नुपर्छ क्या, छिटो आइन्छ।
2-3 घन्टा हुन्छ।
छिरो दामी छ।
कालो कालो सन्चो होइन।
सिक्री बनाउने हो, बनाएर उन्दिहाल्छ नि।
दुईजनाले गरे त छिटै हुन्छ।
सबै थ्याच्चे छ, दामी छ। यो चाहिँ बिचमा छ होइन, चाहिँ जिउकोला भन्ने ठाउँमा चाहिँ हामी पुगिन्छ।
हामी चाहिँ ढिलाको लेस भन्ने ठाउँमा चाहिँ आएका छौँ। यहाँबाट चाहिँ दानाहरू लाने हो, दानाहरू मलहरू। हामी चाहिँ हिँडेका छौँ। टक्क लागेर पछाडिबाट पनि गाडी आएको छ। हावा आएको छ होइन, हावा चाहिँ हावा चाहिँ तरो लागेको छ। सबै उता बाटो चाहिँ भएको छ कि गयो चाहिँ दामी बाटो चाहिँ दामी चाहिँ पछाडि पछाडि गाडी कुदिरहेको मजाले गाडी कुदिरहेको छ। घुम्टीहरू छन्, दामी छ, हावा लागेको छ।
त्यति बेला रोक्छ
खाजा नास्ता चाहिँ खाएर लागेका छौँ। टक्क लगाएर बाटो दामी छ, दामी छ। चाहिँ हिँड्न पर्छ गाडी पछाडि चाहिँ घाम लागेको छ, रमाइलो छ, रमाइलो छ माहौल दामी छ। दामी देखिरहेको चाहिँ टक्क लगाएर अनि जङ्गलको बाटो हुँदै हुँदै चाहिँ पलेमा साइसानै रहेछ। बाटो
पुलमा कहाँको मान्छे हिँड्छ हो?
यहाँबाट डाइरेक्ट फलेस निक्लिन्छ के।
कहाँनिर निस्किन्छ?
ठ्याक्कै खाने
दामी हो होइन, सामान हो कि सामान हो, बोरा हो।
उयो भित्रको
यो पहेँलो मात्र हो, यो हो।
बादल लागेको छ माथि माथि चाहिँ नि वनको बाटो दामी छ जे होस् माहौल चाहिँ। अब फेरि हामी टक्क लगाएर भत्ता खाएर जिन्दगी यस्तै छ, कहिले यता कहिले उता होइन।
गाडीबाट झरिसकेर चाहिँ म हिँड्दैछु। अब चाहिँ 2-4 मिनटमा चाहिँ म पुग्नेछु। र जे रमाइलो भएको थियो है गाडीमा चाहिँ। बाटो चाहिँ कच्ची पनि थियो, पक्की पनि थियो होइन। अहिले चाहिँ म पक्की रोडकै बाटो हिँडेर आएको छु, खानी गाउँमा छु। र 2-4 दिनमा चाहिँ म फर्किन्छु होला घरतिर फेरि। अनि 1-2 हप्तापछि फेरि आउने काम छ, अनि फेरि आउँछु, अनि फेरि भेटौँला। अनि मोबाइल पनि देखाउनु थियो आज चाहिँ, तल गाडी रोकेन कि तल्लो त्यो फलेबासको बाटो जाने रहेछ, त्यही भएर गाडी चाहिँ माथि ल्याएर छोडिदियो। अनि त्यही भएर मोबाइल पनि देखाउन पाएन, मोबाइल चाहिँ चार्ज लिएको थिएन कि, त्यही भएर मोबाइल देखाउनु पर्ने थियो, सो देखाउन पनि पाएन। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। हामी चाहिँ 7:30 7:15 बजीतिर चाहिँ गाडी चढेको, 1-1.5 घन्टा चाहिँ ल्याएको थियो रोक्दै ख्याँदै। बाटोहरू पनि हिँड्ने साध्यै थिएन, त्यही नि दामी चाहिँ कुदाएको हो कि गाडीलाई मान्नै पर्छ। र अब चाहिँ म आइसकेको छु। धो भएको छ कि अब यहाँबाट चाहिँ उकालो मुखो जाने हो। यहाँबाट चाहिँ अब पिच रोड छोडेर उकालो उकालो जाने हो। धो पनि भएको छ, भोक पनि लागेको छ कि केही पनि नखाइकन चिया मात्र पिएर आएको। बिहान बिहानै खाना मिठो हुँदैन कि, त्यही भएर। अनि खाजा खान पनि मैले खाइनँ, किनकि धेरै थिएन नि त्यहाँबाट यहाँ आउन, त्यही भएर चाहिँ खाजा पनि खाएन। यता आएर चाहिँ खाना पर्ला भनेर फेरि यता आए पछाडि चाहिँ मिठो हुँदैन कि खाना, त्यही भएर खाजा नखाइकन चाहिँ म आएको। Thank you guys, भिडियोलाई मन पराइदिनु होला सबैले, र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। भन्दै नेक्स्ट भ्लगमा भेट हुनेछौँ। Bye, see you again.